साथीहरू नमस्कार। आज म कुरा गर्नेछु घटस्थापनाको दिन अर्थात् शैलपुत्रीको माताको आराधना कसरी गर्ने, शैलपुत्री मातालाई कसरी खुसी बनाउन सकिन्छ, साथै घटस्थापनाको दिन शैलपुत्री मातालाई खुसी बनाउँदा के के लाभ मिल्छ त, त्यस्तै गरेर कुन कुन इच्छा भएका व्यक्तिहरूले शैलपुत्रीको आराधना गर्दा राम्रो हुन्छ र शैलपुत्री माताको आराधना दिनमा कतिखेर गर्ने, कुन समयमा शैलपुत्री माताको आराधना गरियो भने हामीले इच्छाएको फल प्राप्त गर्न सक्छौँ। आउनुहोस् यसै बारेमा जानौँ। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने अवश्य पनि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् र भिडियोलाई सक्दो सेयर गर्नुहोस् ताकि शैलपुत्री माताको कृपा तपाईमाथि प्राप्त हुँदै जाओस् र कमेन्ट बक्समा गएर 3 चोटि जय माता शैलपुत्री भनेर कमेन्ट गर्नुहोस्। आउनुहोस् ढिला नगरी अगाडि बढौँ। शैलपुत्री माताको पूजा कसरी गराउने अथवा शैलपुत्री मातालाई खुसी कसरी बनाउन सकिन्छ, कसरी शैलपुत्री माताको पूजा गरियो भने हामीले शैलपुत्री माताको आशीर्वाद प्राप्त गर्न सक्छौँ। सबैभन्दा पहिला शैलपुत्री माताको परिचयको कुरा गरौँ। शैलपुत्री मातालाई हिमालयकी पुत्री भनिन्छ। उहाँलाई पार्वतीको अवतार र माता दुर्गाको प्रथम स्वरूप मानिन्छ। आफ्नो अघिल्लो जन्ममा सती भएर शिवजीको पत्नी हुनुभएको थियो। पिता दक्षको यज्ञमा अपमान सहन नसकेर सतीले आत्मदाह गर्नुभयो। पूर्वजन्ममा हिमालयकी छोरीका रूपमा जन्मिएकी कारण शैलपुत्री भन्ने गरिन्छ। हातमा त्रिशूल र कमल रहन्छ। वाहन चाहिँ नन्दी अर्थात् बेल रहन्छ। शैलपुत्रीको पूजाको महत्व देवीलाई नवदुर्गाको प्रथम दिन पूजा गर्दा सम्पूर्ण नवरात्रिको शुभारम्भ हुन्छ। के तपाईहरूले अहिलेसम्म नवरात्रिको व्रत बस्नुभएको छ? यदि बस्नुभएको छैन भने नवरात्रिको व्रत कसरी बस्ने यसैबाट म तपाईलाई जानकारी गराउनेछु। भिडियो अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। जीवनमा स्थिरता, संयम, शक्ति र आत्मविश्वास दिने माता शैलपुत्री हुनुहुन्छ। स्वास्थ्य सुधार, चन्द्रदोष शान्ति, विवाह सुख र पारिवारिक शान्तिका लागि विशेष लाभकारी मान्न सकिन्छ। अब कुरा गरौँ कुन कुन वस्त्र र भोग अर्पण गर्दा माता शैलपुत्री खुसी हुनुहुन्छ त। सेतो वा रातो रङका फूल, विशेषतः रातो गुलाब वा रातो कमल। वस्त्रको कुरा गर्नुपर्दा सेतो वा पहेँलो वस्त्र धारण गर्नु शुभ हुन जान्छ। भोगको कुरा गर्नुपर्दा शुद्ध घिउ, चिनी मिलाइएको दुध, फलफुल वा घिउमा बनेको प्रसाद जस्तै घिउमा पकाइएको हलुवा अर्पण गर्न सकिन्छ। पूजा कसरी गर्ने त? बिहान स्नान गरेर शुद्ध वस्त्र धारण गर्नुहोस्। घर वा मन्दिरमा कलश स्थापना गर्नुहोस्। कलशमा गङ्गाजल भरेर सुपारी, सिक्का, 5 पात राखी माथि राखिएको नरिवललाई पूजा गर्नुहोस्। देवीको फोटो वा प्रतिमा अगाडि दीप प्रज्वलन गर्नुहोस्। शैलपुत्रीलाई अक्षता, फूल, जल, धूप, दीप अर्पण गर्नुहोस् र साथै निम्न मन्त्रद्वारा उच्चारण गर्नुहोस्। ओम शैलपुत्र्यै नमः अथवा ओम देवी शैलपुत्र्यै नमः भनेर 108 पटक जप गर्दा उत्तम हुन जान्छ। त्यस्तै गरेर प्रसाद अर्पण गरी सबै परिवारले प्रसाद ग्रहण गर्न सक्नुहुनेछ। त्यस्तै गरेर प्रतिपूजामा पूजा गर्दा प्राप्त हुने फल, चन्द्रमा अस्थिर भएको जातकलाई शान्ति र स्थिरता प्राप्त हुन्छ। पारिवारिक जीवनमा सुख शान्ति बढ्दै जाने हुन्छ।
यदि तपाईलाई मानसिक तनाव, चिन्ता, एन्जाइटी, डिप्रेसन, चञ्चलता, डर, साना साना कुरामा मन डराउने, घबराहट हुने हुन्छ। यदि तपाईलाई चन्द्र दोषको कारणले गर्दा आउने हेल्थ इस्युहरू चाहिँ देखिएको छ भने माता शैलपुत्रीको पूजा गर्दा यो समस्याबाट तपाईले छुटकारा पाउनुहुनेछ। आयु, बल, साहस र स्वास्थ्य वृद्धि पनि हुँदै जाने हुन्छ। विशेष उपायको बारेमा कुरा गर्नुपर्दा आजको दिन चन्द्रदोष भएका व्यक्तिहरूले शैलपुत्रीको पूजा गरेर चन्द्र ग्रह शान्ति प्राप्त गर्न सकिन्छ। यदि तपाईको कुण्डलीमा चन्द्रमासँग राहु अथवा केतु अथवा चन्द्रमाको साथमा शनि बसेको छ, चन्द्रमा आफैमा कमजोर चाहिँ छ, अस्त अवस्थामा चाहिँ छ अथवा नीच अवस्थामा चाहिँ छ भने यस्तो अवस्थामा तपाईले शैलपुत्री माताको पूजा गरेर अगाडि बढ्न सक्नुहुनेछ। रातो वा सेतो फुल चढाएर ओम चन्द्राय नमः मन्त्र 11 पटक जप्दा चन्द्रमा शुभ फल दिने गर्दछ। शैलपुत्री माताको पूजा गर्नको लागि नियमहरू के कस्ता छन् त? नवरात्रि विशेष गरी शुद्धता, अनुशासन र भक्तिभाव अपनाउने समय हो। प्रत्येक दिन देवी पूजा गर्दा केही नियम पालना गर्नै पर्छ। नवरात्रि अर्थात् प्रतिपदादेखि अपनाउनु पर्ने नियमहरू यस्ता छन्। शुद्धता र नियमितता। बिहान सबेरै उठेर स्नान गर्ने, सफा कपडा लगाउने, घर पूजा, कोठा र वरिपरिको सफाईमा ध्यान दिन जरुरी हुन्छ। पूजाको समयमा एकाग्रचित्त भएर मात्र पूजा गर्नुपर्ने हुन्छ। यदि त्यो बेलामा घरमा तपाईले खराब चिज भित्र्याउनुहुन्छ, खराब चिज ल्याउनुहुन्छ अथवा कसैले खराब तत्त्व भित्र्याउँछ भने त्यहाँ तपाईको घर अशुद्ध हुन्छ र माता शैलपुत्री रिसाउन सक्नुहुन्छ। त्यसैले कुनै पनि अशुभ तत्त्वलाई घरभित्र छिर्याउने काम नगर्नुहोला। खानपानसँग सम्बन्धित नियमको कुरा गर्नुपर्दा सात्विक अर्थात् शाकाहारी भोजन मात्र सेवन गर्नु राम्रो हुन्छ। लसुन, प्याज, मदिरा, मासु, अन्डा आदि वर्जित गरिएको छ। व्रत गर्नेहरूले अन्न नखाई फलाहार, फलफुल अथवा दुध, दही, सुकेको मेवा, पानी ग्रहण गर्नु राम्रो हुन्छ। तामसिक वा अशुद्ध खाना बनाउने र खाने काम नगर्नु राम्रो हुन्छ। पूजासँग सम्बन्धित नियम कलश स्थापना गरेर नवरात्रिभरि अखण्ड ज्योति दीप प्रज्वलित राख्नु शुभ हुन्छ। देवीको मन्त्र वा दुर्गा सप्तशती देवी कवच, अर्गला स्तोत्र पाठ आदि गर्न सकिन्छ। प्रत्येक दिन सम्बन्धित देवीलाई उपयुक्त रङको वस्त्र, फूल, भोग अर्पण गर्ने। सन्ध्या समयमा देवीको आरती गर्नु अनिवार्य हुन्छ। आचरणसँग सम्बन्धित नियम झुटो कुरा, क्रोध, लोभ, परस्त्री क्रीडा अथवा परनिन्दा नगर्नु राम्रो हुन्छ। सम्भव भएसम्म ब्रह्मचर्य पालन गर्नु शुभ मानिन्छ। परिवारसँग स्नेहपूर्ण व्यवहार गर्नु, नकारात्मक विचार नगर्नु, व्रत बसेकाले दिनभर शुद्धता र मनको शान्ति कायम राख्नु अनिवार्य जरुरी हुन जान्छ। विशेष नियमको कुरा गर्नुपर्दा कन्या अर्थात् कुमारी पूजन नवरात्रिमा अवश्य गर्नु राम्रो हुन्छ। नवमी वा अष्टमीमा कन्या र भाट बालक पूजन गरेर प्रसाद खुवाउने चलन पनि रहिआएको छ। व्रत गर्नेले दिनभर देवीको पूजा गरेर साँझमा मात्र फलाहार लिन सकिन्छ। यी नियमहरू पालना गर्दा नवरात्रिको व्रत सफल हुन्छ र देवीको पूर्ण कृपा प्राप्त हुन्छ भन्ने जनविश्वास रहिआएको छ। अब देवी मातालाई अर्थात् शैलपुत्री मातालाई कसरी खुसी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ बाहिरी चिज भन्दा पनि मनको अवस्था, सुख बाहिर पाइन्छ, खुसी भित्रै जन्मिन्छ। खुसी बनाउन सक्ने सरल तथा प्रभावकारी तरिका यस्ता छन्। आफ्नो मन नियन्त्रण गर्नुहोस्। धेरै कुरा हाम्रो सोचमै निर्भर हुन जान्छ।
नकारात्मक सोच, तुलना गर्ने बानी, मसँग छैन भन्ने धारणा छोड्न जरुरी छ। सधैँ आभारी हुने भन्ने अभ्यास गर्न जरुरी छ। कसैको कुरा नकाट्ने, साना साना कुरामा मन नदुखाउने, अर्काको कुरो सकेसम्म सुन्नु नसुन्नु गर्ने, अर्काको कुरो सुन्ने कोसिस नगर्ने अथवा अर्काका कुराहरूलाई चाहिँ लिएर चिन्तित हुने कोसिस कहिल्यै पनि नगर्ने। अब कुरा गरौँ माता शैलपुत्रीलाई प्रसन्न गर्ने उपाय के के हुन् त? शुद्धता र भक्तिभाव। बिहान सबेर उठेर स्नान गरी सेतो वा पहेँलो कपडा लगाउने, पूजा स्थान सफा गरेर कलश स्थापना गर्नु अनिवार्य हुन जान्छ। मन, वचन र कर्मले शुद्ध रहन जरुरी छ। झुटो कुरा, रिस, ईर्ष्या गर्नु हुँदैन। त्यस्तै गरेर पूजा विधि, कलश स्थापना गरी देवीको प्रतिमा वा चित्र अगाडि दीप प्रज्वलन गर्न जरुरी छ। देवीलाई सेतो वा रातो फुल अर्पण गर्ने, दुध, घिउ, मह वा घिउमा बनेको प्रसाद अर्पण गर्न सकिन्छ। ओम देवी शैलपुत्र्यै नमः मन्त्र 108 पटक जप्नु विशेष लाभदायक हुन जान्छ। दुर्गा सप्तशती वा देवी स्तुति पढ्दा पनि माता प्रसन्न हुने गर्नुहुन्छ। विशेष भोग, घिउ, दुध, चिनी मिसाइएको प्रसाद माता शैलपुत्रीलाई अत्यन्त प्रिय हुन्छ। सेतो रङको प्रसाद जस्तै दुधको खीर चढाउँदा चन्द्रदोष शान्त हुन्छ। विशेष उपाय, चन्द्रमा कमजोर भएकाले मानसिक अस्थिरता, डर वा तनाव हुने व्यक्तिले आज विशेष गरी माता शैलपुत्रीको पूजा गर्नुपर्छ। चन्द्र शान्तिका लागि चन्द्र मन्त्र ओम चन्द्राय नमः जपेर सेतो फुल चढाउन सकिन्छ। व्रत र नियमको कुरा गर्नुपर्दा अन्न नखाई फलाहार गर्ने वा केवल दुध, फल अर्पण गर्ने, सात्विक खानपान र संयमित आचरण पालना गर्नाले माता शैलपुत्री खुसी हुने गर्नुहुन्छ। त्यस्तै गरेर साँझमा दीप प्रज्वलन, आरती र प्रसाद वितरण गरेर पूजा सम्पन्न गर्न सकिन्छ। पूजा गर्दा प्राप्त हुने फलहरू: मानसिक शान्ति, चन्द्रदोष नाश, पारिवारिक सुख शान्ति, आत्मबल र साहसको वृद्धि, विवाहित महिलाको दाम्पत्य जीवनमा सामञ्जस्य र अविवाहित कन्यालाई राम्रो विवाहको योग पनि बन्न जान्छ। यसरी भक्तिभावपूर्वक पूजा गर्दा माता शैलपुत्री प्रसन्न हुनुहुन्छ र सम्पूर्ण नवरात्रिको पूजा सफल हुन जान्छ। अब हामी कुरा गरौँ माता शैलपुत्रीको प्रार्थना कसरी गर्न सकिन्छ। वन्दे वाञ्छित लाभाय चन्द्रार्धकृतशेखरां वृषारूढां शूलधरां शैलपुत्रीं यशस्विनीं। यसको अर्थ, म चन्द्रको अर्धचन्द्र धारण गर्ने, नन्दी बैलमा आरूढ, हातमा त्रिशूल समाउने हिमालयकी पुत्री शैलपुत्री देवीलाई वन्दना गर्दछु। हे माता शैलपुत्री, मेरो जीवनमा शान्ति, शक्ति र स्थिरता दिनुहोस्। मेरा दोषहरू हटाई शुभता, स्वास्थ्य र समृद्धि प्रदान गर्नुहोस्। यो मन्त्र प्रार्थना दिनमा कम्तीमा एकपटक उच्चारण गर्नुभयो भने पूजा अझ फलदायी हुन जान्छ। तपाईँहरूलाई जानकारीमूलक भिडियो के कस्तो लाग्यो, माता शैलपुत्रीको बारेमा जुन भिडियो थियो त्यो कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यस्तै यस्तै भिडियो जानकारीको लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस्। कुनै पनि जिज्ञासा भएमा हामीलाई फोन सम्पर्क गरेर अथवा वाट्सएपमा मेसेज छोडेर पनि हामीलाई सम्झन सक्नुहुनेछ। त्यसका लागि 9856037823 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको यस प्रसङ्गबाट बिदा चाहन्छु। तपाईँको जीवन सुखद रहोस्, मङ्गल रहोस्, तपाईँको आगामी दिन सुखद मङ्गलमय रहोस्। आउँदै गरेको विजयादशमीको तपाईँ तथा तपाईँको सम्पूर्ण सपरिवारलाई हार्दिक मङ्गलमय शुभकामना। दुर्गा माताको सधैँ कृपा बनिरहोस्। हस्त नमस्कार।